जेनजी आन्दोलनबाट सृजित भएको अहिलेको यो हाम्रो चुनाव छ, यही चुनावलाई आधार बनाएर आएका घोषणापत्रले ती जेनजीहरूका मागलाई पुरा गर्ने किसिमको, जस्तै रोजगारी सिर्जना गर्ने किसिमको, भ्रष्टाचार न्यूनीकरण नभनौँ हटाउने किसिमको, त्यो किसिमले चाहिँ कसको घोषणापत्र चाहिँ बढी देखिन्छ सर?
अब यी कुनै राजनीतिक दलको नाम उल्लेख गर्दा अलिकति समर्थन गरेको जस्तो देखिन्छ। चुनाव यो निर्वाचन भइराखेको छ। अब किटानीका साथ भन्नुपर्दा पनि सामूहिक रूपमा भन्नुपर्दा अब एकाध दलको घोषणापत्र अलिकति यथार्थपरक देखिन्छ। यी पाँच छवटा जुन राजनीतिक दलहरू छन् तीमध्ये एक दुईटाको अलिकति यथार्थपरक, के गर्न सकिन्छ के गर्न सकिँदैन, हाम्रो सीमितता के हो भन्ने कुराहरूमा आधारित देखिन्छ। र धेरैभन्दा धेरै राजनीतिक दलहरूको घोषणापत्र अब यथार्थपरक के गर्न सकिन्छ के गर्न सकिन्न भन्नेमा पनि अहिले नारा दिने हो, भोट लिने हो, चुनाव जित्ने हो, जनतालाई मूर्ख बनाउने हो भन्ने खालका देखिन्छन्। त्यसैले अब किटानीके साथ भन्दा पनि एक दुईटाको चाहिँ अलिकति यथार्थपरक देखिन्छ भने बहुसङ्ख्यका घोषणापत्रहरू अब त्यो यसै लेखे जस्तो अब सुझाव सङ्कलन गरेर, सबैसँग सुझाव सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर त्यसलाई कलेक्सन गरेर तपाईँको एउटा प्याकेजको रूपमा एउटा किताब छापेको जस्तो रूपमा यिनीहरूले प्रस्तुत गरेको देखिन्छ।
सर, अहिलेको आवश्यकता कुन बाटोबाट हिँड्दा चाहिँ हामी जुन हाम्रो गन्तव्य हो त्यो गन्तव्य हामी एचिभ गर्न सक्थ्यौँ त?
अहिलेको समस्या भनेको आर्थिक समस्या नै हो र अब यसैसित जोडिएको भनेको तपाईँको राजनीतिक स्थिरता पनि हो। राजनीतिक स्थिरता र आर्थिक विकास जोडिएका पाटा पनि हुन्। त्यसैले अब जुनसुकै दलको सरकार आए तापनि उसले आर्थिक विकास गर्न सक्छ कि सक्दैन, आर्थिक वृद्धि दोहोरो अङ्कको आर्थिक वृद्धि गरेर नेपालीलाई रोजगारी दिन सक्छ कि सक्दैन भन्ने प्रश्न हो। आर्थिक विकास बिना रोजगारी सिर्जना हुन सक्दैन। त्यसैले आर्थिक विकास र रोजगारी जोडिएका विषयवस्तुहरू हुन्। त्यसैले प्रमुख प्राथमिकता भनेको देशको विकास, आर्थिक विकास नै हो र आर्थिक विकासको लागि चालिनुपर्ने रणनीति, अवलम्बन गर्नुपर्ने रणनीति के हो, त्यो चाहिँ सुरु कुरो हो। आर्थिक विकास गर्ने सबै राजनीतिक दलको चाहना हुन्छ नै। भनेको भरमा, भाषण गरेको भरमा आर्थिक विकास भइदियो हुन्थ्यो, मैले भनेको भरमा राज्य संयन्त्र अटोमेटिक तरिकाले स्वचालित भएर काममा फर्किदिएर आफ्ना बाचाहरू पुरा गरिदिए हुन्थ्यो भन्ने चाहना राजनीतिक नेतृत्वलाई हुन्छ नै, तर त्यतिले पुग्दैन। तर राजनीतिक नेतृत्वले, राजनीतिक दलले ती बाचा जुन गरिएको हुन्छ ती बाचा पुरा गर्नुको लागि अवलम्बन गर्नुपर्ने मार्गचित्र, रणनीति उपयुक्त किसिमको हुनुपर्ने हुन्छ। अहिले नेपालको समस्या भनेको लगानीकै नै हो। यो मुलुकमा पुँजी निर्माण भइराखेको छैन। हिजो जुन लेभलमा पुँजी निर्माण भइराखेको थियो त्यो लेभलमा पुँजी निर्माण भइरहेको छैन। हिजो 31% जिडिपीको 31% बराबर पुँजी निर्माण हुन्थ्यो भने आज घटेर 24%मा झरेको छ। हिजो निजी क्षेत्र एक्लैले 23% जिडिपीको कुल ग्रास्त उत्पादनको 23% पुँजी निर्माण गर्थ्यो भने आज त्यो अनुपात 15मा झरेको छ। 23%बाट 15% झरेको छ। निजी क्षेत्रको मनोबल गिरेको अवस्था।
यो अनुभव गरे पाउनुभयो कि भएन राजनीतिक दलले चाहिँ?
राजनीतिक दलले त्यति त्यो गहिराइमा पुगेको जस्तो मलाई लाग्दैन। कुनै पनि सतही कुरा गरिराखेका छन् यी राजनीतिक दलहरूले, घोषणापत्रमा त्यही रिफ्लेक्ट हुन्छ।
एकदम सतही कुरा गरेर हिँडिरहेछन्।
एउटा भनौँ न, एउटा इम्प्लिमेन्ट गर्न सकिने, कार्यान्वयन गर्न सकिने एउटा देश विकासको मार्गचित्र 2-3 पेजको, यो धेरै लेख्नु पनि पर्दैन, 2-3 पेजको मार्गचित्र प्रस्तुत गरिदिएको भए अलिकति क्रेडिबल हुन्थ्यो, विश्वसनीय हुन्थ्यो। त्यसैले यी घोषणापत्रहरू हिजो पनि आएकै थिए, हिजो पनि राम्रै थिए, राम्रो किताबमा, रङ्गीन किताबमा छाप्ने गरेकै थिए, आज पनि आएका छन्। त्यसैले यी राजनीतिक दलका घोषणापत्रहरू त्यति विश्वसनीय देखिँदैन। किन त भन्दा कार्यान्वयन योग्य रणनीतिहरू उच्च विकासको लागि, रोजगारी सिर्जनाको लागि जुन रोड म्याप चाहिन्छ, जुन कार्यनीति चाहिन्छ, कार्यनीति नै देखिँदैन, रणनीति पनि देखिँदैन, कार्यनीति पनि देखिँदैन। देखिन्छ के भने लक्ष्य, देखिन्छ के उद्देश्य। यदि हामी चाहिँ भनौँ न 100 अरबभन्दा बढीको जिडिपी बढाउने, प्रति व्यक्ति आय 3000 2500 पुर्याउने भन्ने लक्ष्य देखिन्छ, तर त्यसले माग गर्ने रणनीति,
3000 पुर्याउने, त्यहाँसम्म पुग्ने बाटो कुन हो त भन्ने चाहिँ त्यो बाटो क्लियर छैन।
बाटो क्लियर छैन। त्यसले के माग गर्छ? रणनीति माग गर्छ। रणनीति कार्यान्वयनको लागि कार्यनीति चाहिन्छ। त्यसैले यी घोषणापत्रहरू कार्यनीतिमा चुकेका छन्, यी घोषणापत्रहरू रणनीतिमा चुकेका छन्। त्यसैले नेपाली जनताले यी घोषणापत्रलाई विश्वास गरिराखेका छैनन्।